होइन गोर्खा, होइन गोर्खा विदेश लागेको त्यो इतिहासलाई हेर्ने भने, त्यो तपाईँको चाहिँ हेर्ने भने एउटा सन्धि मार्फत चाहिँ गएको हो, नेपाल सरकारले ट्रिटी गरेको हो। त्यसो भएको कारणले गर्दाखेरि यताको हो न उताको हो भन्ने होइन, तपाईँहरू सबैजना नेपाली हो, even if you stay in the UK है। अब यो देशमा तपाईँको चाहिँ विभिन्न खालका राजनीति गर्ने मान्छेहरू हुन्छन्, घरि यो भन्छ घरि त्यो भन्छ होइन, त्यसका लागि फाइट गर्छौँ हामी फाइट गर्नुपर्छ है। र न्यायको पक्षमा, सत्यको पक्षमा हामी सधैँभरि सचेत छौँ। सम्पूर्ण जसले मेरो विरोध गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने विरोध नगरिदिएको भए म नोटिसै हुन्न थिएँ, मेरो चर्चै हुन्न थियो होइन। जब मलाई पुलिस लगाएर घोक्राउने, जब मलाई चाहिँ तपाईँको होइन एउटा बैठक कक्षबाट चाहिँ निषेध गरेर बाहिर निकाल्ने काम उहाँहरूले गर्नुभयो, त्यहीँदेखि म चर्चित हुँदै गएँ, मेरो फलोवर्स बढ्दै गयो होइन। अनि आज यहाँ आइपुगेँ, अझै पनि गाली गरिराख्नु भएको छ, हर्के हल्दा ढुङ्गे भन्नुभयो होइन। त्यसो गरी गरी हामीलाई हाम्रो पुर्खाले पाल्नु भएको। हामीले होइन धेरै अकालमा ज्यान गुमाएका छौँ, त्यतिखेर पनि अहिले पनि स्टिल अहिले पनि होइन 75 जना अस्ति भर्खर हाम्रो युवाहरू हामीले गुमायौँ है। सबैजना हामी किन यो भइराखेको छ भन्दाखेरि हामीले श्रमको कल्चर नगरेर हो देशमा। काम गर्नेले सानो भनिहालिन्छ होइन, काम गर्ने मान्छे त तपाईँको घरभित्रै पस्नु हुँदैन भन्ने पनि थियो विगतमा त, झन् साह्रो काम गर्ने मान्छेले त छुएको खानु हुँदैन भन्ने पनि थियो। ती सबै कुराहरूलाई भत्काएर अब यो देशमा हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आजको कार्यक्रम सञ्चालिका ज्यूलाई हार्दिक धन्यवाद छ। र आज यो गोर्खा चौतारी उद्घाटन समारोहका अध्यक्ष हाम्रो पूर्ण सर, थुप्रै अतिथिहरू अघि आउनु भएको थियो, उहाँहरू आफ्नो काम व्यस्तताले छुटिसक्नु भएको छ। अहिले मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन, यो गोर्खा चौतारी लाई चाहिँ सुसम्पन्न गर्नका लागि विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरू, यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण गोर्खा कम्युनिटीका आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, जेनजी सबै पत्रकार मित्रहरू, सुरक्षाकर्मी र टाढा टाढाबाट यो श्रम संस्कृति पार्क भनेको कस्तो रहेछ त भनेर हेर्न आउनुहुने सम्पूर्ण पर्यटक परिप्रेक्षकज्यूहरू सबैलाई सेवाढोक नमस्कार भन्न चाहन्छु। अब धेरै कुराहरू गर्नु चाहिँ पर्ने थियो, तर समय त्यति छैन, त्यसले गर्दा छोटो छोटोमा राख्छु केही कुराहरू। म आज यहाँ नगर प्रमुखको हैसियतमा प्रमुख अतिथि त भइराखेको छु, तर मलाई चाहिँ होइन के भन्न आफूलाई मन परिराखेको छ भने म एउटा लाउरेको नाति, लाउरेको छोरा, लाउरेको भाइ र लाउरेको भान्जा है, हर्क साम्पाङ। धरानलाई लाउरेको सहर हो भनेर मैले निर्धक्क रूपमा भन्ने साहस हिजो पनि गरेँ, आज पनि गर्छु र गरिरहनेछु, किनभने history cannot be change. New history can be made but history cannot be change. पास्टलाई हामीले लिएर फेरि केरमेट गर्न सकिँदैन। र यो सहरको उद्गम, यो सहरको सुरुवात नै लाउरेहरूको कन्ट्रिब्युसनबाट भएको भन्ने मैले बुझेको छु र फ्याक्ट त्यही हो। त्यसलाई चाहिँ अरू कसैले धमलाउन खोज्ने होइन, केरमेट गर्नु खोज्ने गर्नु हुँदैन। सबको कारणले गर्दाखेरि म नगर प्रमुखमा निर्वाचित भएँ। निर्वाचित भइसकेपछि लाहुरे कम्युनिटीको कन्ट्रिब्युसन धरानको विकासका लागि अत्यन्तै सक्रिय रूपमा र अत्यन्तै देखिने गरी, पहिला पनि थियो होला, अघि भर्खर धेरै कुराहरू आएको छ यहाँ, पहिला पनि थियो, तर म आइसकेपछि धरानमा लाउरे दाजुभाइहरूको कन्ट्रिब्युसनलाई देखिने गरी संसारभरिबाट चाहिँ सुन्ने र बुझ्ने गरी हामीले जोड्यौँ र त्यसका लागि जोडेर आउनुहुने सम्पूर्ण मैले मान्नुपर्ने अग्रज होइन, मेरा समकालीनहरू पनि लाउरे पेन्सनमा आउनु भएको छ सबैजना है, र भविष्यमा आउनुहुने भान्जाहरूलाई पनि मभन्दा जुनियरहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। लाउरेले धेरै तपाईँको छैन योगदान गरेको छ, होइन? त्यसको यहाँ मैले शब्दमा दुई चारवटा वाक्यमा एकछिन 10 मिनट बोलेर सम्भव हुँदैन। हाम्रो पूर्ण सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँ एरिया वेलफेयर सेन्टरको प्रमुख हुनुहुन्थ्यो म निर्वाचित भए ताका। म उहाँलाई भेट्न गएँ, होइन? हाम्रो एकदम आजसम्म मैले रिसाएको देखेको छुइनँ उहाँलाई। I don't know how he looks when he gets angry. English पनि फेरि राम्रै छ मेरो, होइन? Don't worry है। र हाम्रो सरलाई मैले भेटेर उहाँसँग थुप्रै कुराहरू गर्नुपर्छ, पछि मिलेर गाह्रो भन्ने खालको कुराहरू मैले संवाद अगाडि बढाउन चाहेँ है। उहाँ लक्की हो या म लक्की हो, होइन भन्दाखेरि म चाहिँ अलि धेरै लक्की हो, किनभने म रेस्पोन्सिबिलिटीमा छु, होइन? खानेपानीको एजेन्डा लिएर चुनाव जितेको मैले, त्यसले गर्दाखेरि म फेरि ढाँट्ने मान्छे होइन है। मैले धराने जनतालाई के भनेको थिएँ, धराने जनताले फेरि मलाई के भएर जिताउनु भएको थियो भन्ने कुरा म तपाईँलाई अलिकति भन्छु आज। उहाँहरूले यस्तरी काम गर्छ, यसको भिजन यस्तो छ, यसको क्षमता यो हो भन्ने विश्वास गर्नु भएको थिएन। तर यसलाई दियो भने यसले बेची चाहिँ खाँदैन है, पर्खिरहेको छ पाले भएर भनेर मलाई भोट दिएको हो। नढाँटी भन्नुहोस् त, हो कि होइन? हो। यसले घुस खाँदैन, भ्रष्टाचार विरुद्ध तपाईँको चाहिँ नि होइन, सीमा अतिक्रमणदेखि लिएर हरेक कुरा राष्ट्रियताको लागि, हितको लागि, सुशासनको लागि यो एक्लै भम लडेर आएको मान्छे हो। यसले भ्रष्टाचार चाहिँ गर्दैन, विकास गरे गरोस् नगरे नगरोस्, तर फर्दर बिगार्ने काम चाहिँ नगरोस् भनेर मलाई भोट दिएको हो, होइन? तर मेरो पहिलो एजेन्डा होइन खानेपानीको सुधार गर्नु थियो। अब खानेपानीको सुधार गर्छु भनेर मात्रै मैले गफ लाएर त हुँदैन। चुनावमा ढाँट्न त आउँछ, सबैलाई आउँछ, म यस्तो गर्छु उस्तो गर्छु भनेर चुनाव हार्यो भने सकिगयो, होइन, जितेपछि बिर्सिने चलन छ। तर मैले त्यो एजेन्डालाई अझै पनि मनमा राखिराखेको छु, होइन। त्यस पछाडि मैले चाहिँ अब पानी खुवाउँछु भनेर आएँ, होइन। अब स्वतन्त्रबाट आइयो, असहयोग थुप्रो, होइन, अहिले पनि अलिअलि असहयोग जस्तो जस्तै छ भन्दिनँ धेरै कुरा। अनि तपाईँको छैन मैले अब जसरी हुन्छ पानीको स्रोत त जोड्नुपर्छ भनेर चाहिँ जितेको 3 दिन पछाडि मैले यतातिर सर्वेमा आएको हो, होइन। अबिरै अबिर थियो, होइन, टोपी लगाइएको थियो। त्यहाँदेखि तपाईँको छैन मैले अब स्रोत त खोज्नु पर्यो। खानेपानीको कोषमा हेर्छु 1 करोड मात्रै छ, जहिले 1 करोडदेखि बढ्दैन माथि। 1 करोड भेला गऱ्यो तलब, 1 करोड भेला गऱ्यो तलब र मर्मत, 1 करोड भेला तलब, त्यो खालको स्थिति थियो कोषमा। त्यस पछाडि मैले दिमाग लगाएँ भनौँ न है, हामीसँग बुद्धि छ भने अलिक सुखै पाइन्छ कि क्या हो जस्तो लाग्यो मलाई। अनि मैले लाउरे कम्युनिटीको भूमिका यसमा जोड्न चाहेँ र त्यही क्रममा हाम्रो चाहिँ नि पूर्ण सरसँग भेट भएको थियो र उहाँसँग मात्रै होइन, फेरि उहाँको मात्रै मैले गुणगान गाएँ, अरूलाई चाहिँ होइन भन्ने होइन, होइन, including Purna sir, all of you, सबैजनासँग मेरो सहकार्य गर्ने मौका मैले पाएँ। सबैभन्दा पहिला हामीले चाहिँ नि पकुवा खोलाको पानी ल्यायौँ है। पकुवा खोलाको पानी ल्याउँदा चाहिँ उहाँसँग हाम्रो त्यस्तो भेट भइसकेको थिएन, त्यो पनि सम्झन चाहन्छु। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। पकुवा खोला एउटा सानो खोल्साबाट सुरु भएको श्रमदान, त्यस पछाडि त्यो सकेर त्यो 28 दिनमा हामीले त्यहाँ एउटा सानो यत्रो पाइपबाट पानी ल्यायौँ, होइन। धेरै खुसी भयौँ है, ठुलो उपलब्धि गरे जस्तो पनि भयो, सेलिब्रेट गऱ्यौँ। सबैजनालाई त्यतिखेर सहयोग गर्नुहुनेहरूलाई आज स्मरण गर्न चाहन्छु। अलिक लामै जान्छ कि के जस्तो लाग्यो भूमिका हेर्दै जाँदा। र त्यस पछाडि हाम्रो चाहिँ नि अब यहाँ निशानेमा चाहिँ मैले सधैँ यो कार्तिकतिर यस्तोमा चाहिँ नि मजाको पानी बगेको देख्थेँ, अनि त्यहाँबाट ल्याउनु पऱ्यो भनेर यता आएँ। आइसकेपछि यो पारिपट्टिको ट्याङ्की, होइन, त्यसलाई हामीले श्रमदान ट्याङ्की भनेर भनेका छौँ। त्यो ट्याङ्की निर्माण गर्नका लागि पूर्वदेखि पश्चिमसम्मका मान्छेले 5 मिनट भए पनि, 10 मिनट भए पनि, एक दिनभरि भए पनि, जति भए पनि श्रम गरिदिनु भएको छ गिट्टी कुटेर है। उहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि केही हुँदै रहेछ, के यस्तो रहेछ भनेर त्यहाँ हेर्न जाउँ न त भनेर चाहिँ श्रम के अरे गरेर चाहिँ त्यहाँ हाम्रो थुप्रै श्रमदानको पार्टिसिपेसन भएको कारणले श्रमदान ट्याङ्की त्यो राखेको छ।
र त्यो ट्याङ्कीको लागि चाहिँ नै होइन हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युके हाम्रो चाहिँ नि शशि म्याम अघिल्तिर हुनुहुन्छ होइन, उहाँ लगायत गोर्खा पिस फाउन्डेसन होइन, दुईवटा संस्थाले चाहिँ तपाईँको चाहिँ नि के अरे स्पोन्सर गर्ने भयो, फाइनेन्सियल सपोर्ट गर्ने भयो भनेर चाहिँ एकछिन नबाँड्नु, एकछिन नबाँड्नु, त्यो एकछिन नबाँड्नु। अब म त यस्तो पो छु त फेरि है, मलाई सबै पहिला टिचर थिएँ कि त्यसले गर्दा क्या यो चाहिँ हो, त्यसको त्यो ह्याङओभर रहन्छ नि त। अब विद्यार्थीलाई शान्त नबनाए त के बोल्नु, ल अहिले खाजा नबाँडौँ है, भरे फेरि म त जाने बेला सोध्छु पनि भन्दा। एनिवेज है, र त्यसका लागि चाहिँ नि हाम्रो पूर्ण सरले मलाई भन्नुभयो होइन, I am so thankful to you sir really है, छातीमा हात राखेर भन्नुपर्छ। अब मलाई त्यस्तो भइराखेको बेला पानी, अब म त मलाई धराने जनताले रुङ्गोस् मात्रै भनेर पर्खेको ए चुनेको, तर मैले म आफूलाई प्रुभ गर्नु थियो क्या होइन, I have to prove myself, म साँच्चै नै मेयरै हो भनेर। त्यस पछाडि अब पैसा नभएर कता कता गरिराखेको बेला भन्दाखेरि चाहिँ उहाँले त्यो भनिसकेपछि युकेबाट हाम्रो सर म्यामहरूले पैसा भेला गरेर पठाइदिनु भयो। त्यहाँदेखि तपाईँको त्यो ट्याङ्की सुरु भयो होइन, यति राम्रो तपाईँको ट्याङ्की त्यहाँ बन्यो है। र त्यस पछाडि त्यो ट्याङ्कीको हामीले चाहिँ नि तपाईँको भव्य उद्घाटन गऱ्यौँ, सबै के अरे रमाइयो है। त्यस पछाडि हामी के अरे धन्यवाद ट्याङ्कीमा गयौँ सेउतीमा होइन, सेउती खोलामा धन्यवाद ट्याङ्की बनाइयो। त्यहाँ पनि तपाईँको कम्युनिटीले होइन, गोर्खा कम्युनिटीले तपाईँको चाहिँ नि थुप्रै सहयोग गर्नुभएको छ। त्यसको लिस्टहरू हामीले पेरियोडिकल्ली कहिले कहिले भनी पनि राखेका छौँ र त्योमा पनि तपाईँहरूको ठुलो सहयोग भयो। त्यस पछाडि त्यो ट्याङ्कीमा बनाउनुमा मात्रै होइन, त्यो पाइपहरू किनिदिनुमा पनि तपाईँको चाहिँ अधिकांश 80% होइन तपाईँको चाहिँ डोनेसन चाहिँ गोर्खा कम्युनिटीले गरेको छ है। भेरी थ्याङ्कफुल त्यो कुरामा। र त्यस पछाडि हामीले चाहिँ नि माथि गोर्खा वेलफेयर ट्रस्ट हाम्रो हेमचन्द्र सरलाई पनि सम्झाउनुपर्छ र उहाँ लगायतका सम्पूर्ण टिम होइन, मैले यहाँ एक दुईजनाको मात्रै नाम लिँदाखेरि अन्यथा नमानिदिनु होला, फेरि सबैको नाम लिँदाखेरि होइन लामो जान सक्छ। र उहाँहरूले चाहिँ पहल गरेर 3 करोड प्लसमा होइन, 3 करोड 39 लाख या समथिङमा चाहिँ तपाईँको यो माथि हाम्रो यो तपाईँको खर्दु खोलाको होइन पानीको मुहानहरूमा पहिला अब जीर्ण अवस्थामा ट्याङ्की पनि पाइप पनि बिग्रिराख्ने स्थिति थियो र त्यसमा उहाँहरूले सहयोग गर्नुभयो। सबैजनालाई म त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यसरी हामीले सहकार्य गर्दै गयौँ, थुप्रै काम गऱ्यौँ होइन, थुप्रै थुप्रै काममा गऱ्यौँ। त्यो पखुवा खोलामा पनि फेरि एउटा अर्को ट्याङ्की बनायौँ, मुहान ट्याङ्की भनेर त राखेको छौँ, उता धन्यवाद ट्याङ्की, यो श्रमदान ट्याङ्की होइन, अनि यो तपाईँको उसभरि त झन् ट्याङ्की नै ट्याङ्की छ होइन, यो तपाईँको आँपगाछी परतिरदेखि। र यसरी यहाँहरूले खानेपानीको होइन मेरो चाहिँ नि जुन एजेन्डा थियो एजेन्डा नम्बर 1, त्यो एजेन्डा नम्बर 1मा पनि यहाँहरूले धेरै सहयोग गर्नुभएको छ। म हृदयदेखि व्यक्तिगत हर्क साम्पाङको तर्फबाट, साथै धरान उपमहानगरपालिकाको तर्फबाट, मेयरको तर्फबाट, साथै खानेपानी व्यवस्थापन बोर्ड धरानको अध्यक्षको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यस पछाडि हामीले चाहिँ खानेपानीको कुरा हामीले प्रत्येक साल मुहान थप्दै आएको छौँ है। त्यसै धरानमा खानेपानीको चाहिँ नि तपाईँको भएको होइन, त्यो पारिपट्टि देख्नुहुन्छ भने यत्रो पाइप 10 इन्चको पाइपबाट पानी गइराखेको छ। 10 इन्चको पाइपबाट पानी जानु भनेको how much water you can imagine that है। त्यसै तपाईँको त होइन तल राहत भयो भन्ने होइन, यति दुःख गरिएको छौँ, यति दुःख गरेको छौँ, आर्थिक रूपमा यहाँहरूले सहयोग गर्नुभएको छ भने सशरीर उपस्थित भएर श्रम गरेर भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण ती चाहिँ पाइप तान्न सघाउनु हुने सम्पूर्ण श्रमदाताहरूलाई म सहृदय हार्दिक धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु उहाँहरू सबैजनालाई है। त्यस पछाडि हामी the biggest project ever we did in the field of drinking water improvement was Coca project. त्यो चाहिँ पागलपनै थियो मेरो है, पागलपनै थियो। यस्तो यो हुँदैन, के मान्दैन बुढाले भनेर त्यस्तो भन्दै हाम्रो इन्जिनियरहरूले पनि तपाईँको सर्वे गर्नुभयो अरे भन्ने मैले सुनेँ है। मलाई चाहिँ के लाग्थ्यो भने पैसा हेऱ्यो छैन है, यतातिर त बनाइहाल्नु भयो तर त्यतिले त इनफ हुँदैन। कोका खोला गयौँ, कोका खोलामा त पानी बगिराखेको चैतको दिनमा, पहिला पनि गएको थिएँ पहिला सानोमा पौडी सौडी खेल्नुलाई, अझै ठुलो न ठुलो पानी छ। अब यो त लानु पऱ्यो भने कसरी लाने भन्दाखेरि लिफ्ट गरेर लाने के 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 भनेर उहिले प्रोजेक्ट बनाएको रहेछ।
अनि त्यहाँ मैले जिपिएस नाप्दाखेरि 470 कि कति थियो, यहाँ नाप्दाखेरि 430 या यस्तो लाइक अलिकति डिफ्रेन्स आयो होइन, 20-25 मिटरको। अनि त्यो पानी लान सकिन्छ भन्ने मलाई लाग्यो। अनि त्यस पछाडि पैसाहरू छैन, आँखा चिम गरेर हिँडेको म त्यतिखेर होइन। यहाँ भिड छ या के छ मलाई थाहा छैन, I close my eyes होइन, र अनेस्टली म पाइला चाल्छु हुन्छ नै भन्ने विश्वास मलाई थियो। साँच्चै नै नभन्दै हामीले बिस्तारै बिस्तारै पाइप जोड्दै गयौँ। पाइप किनिदिनेको मान्छे लाइन लाग्दै गयो, लाइन लाग्दै गयो, पाइप किन्दै है। र पनि अझै डाउट छ इन्जिनियर्सलाई, आउँछ कि आउँदैन अब होइन, पर त बरा क्षेत्रको भिरदेखि लिएर अब त्यत्रो अल the way pipe मात्रै तपाईँको 40 किलोमिटर हो, हिँड्दै जाँदा त 60 किलोमिटर्सभन्दा धेरै छ त्यो। खल्चामा जानु पऱ्यो, के टाँगेर लिएको छ नि त थुप्रो। त्यसले गर्दाखेरि त्यति तपाईँको चाहिँ नि तपाईँको कठिन र असम्भव प्राय लाग्ने हामीले चाहिँ प्रोजेक्ट गऱ्यौँ। त्यसमा पनि तपाईँहरूको के अरे कम्युनिटीले, गोर्खा कम्युनिटीले थुप्रै पाइप किनिदिएको छ है, अलमोस्ट 80% पाइप होइन। त्यो यत्रो ठुलो पाइप एउटा मात्रै 6 मिटरको मात्रै तपाईँको लगभग 10,000 पर्ने पाइप होइन, त्यत्रो किनिदिनु भयो र त्यो सक्सेसफुल भयो होइन। त्यतिखेरबाट ऊ पनि लाग्छ त्यो सक्सेसफुल भएकै दिन फेरि मुद्दा पनि आयो, पानी किन लिएको भनेर। यस्तो पनि छौँ हामी त होइन, यस्तो पनि छौँ। अनि यसरी चाहिँ नि कोका खोलाको पानी पनि हामीले सक्सेसफुल बनायौँ। That was a world record है। त्यसमा मलाई वर्ल्ड रेकर्ड पनि होइन, वर्ल्ड रेकर्डले मलाई रेकग्नाइज गर्यो। कुन अर्थमा भन्दाखेरि सेल्फ भोलिन्टियरिजममा मान्छेलाई यति धेरैले मोटिभेट गर्न सक्दो रहेछ कि पाइप पनि किनिदिने, खदा पनि लगाइदिने, दिनभरि पाइप बोक्छु पनि भन्ने, ढुङ्गा पनि बोक्छु भन्ने भनिसकेपछि त होइन यो चाहिँ तपाईँको अर्डिनरी कुरा होइन, यो चाहिँ एक्स्ट्रा अर्डिनरी कुरा हो भनेर चाहिँ होइन तपाईँको चाहिँ नि हामीलाई वर्ल्ड रेकर्ड होइन प्राप्त छ कोका पार्ट 1बाट। त्यतिखेर पनि थुप्रो सघाउनु भयो। अनि एउटा मात्रै त अलिकति राम्रो देखेन क्या है, अनि त्यो पाइपको बिहे गराइदिएँ मैले, भन्नुको मतलब त्यसको जोडी बाँधिदिएँ, त्यत्रै पाइप फेरि त्यो पनि सक्सेसफुल भयो है। त्यसमा पनि तपाईँहरूको कन्ट्रिब्युसन ठुलो छ। अनि दुईवटा पाइप अहिले छ, अझै मेरो खानेपानीको एजेन्डा सकिएको छैन, because population प्रत्येक वर्ष तपाईँको बढिसकेपछि पानीको स्रोत पनि बढ्नुपर्छ भन्ने मेरो मान्यता। त्यसले गर्दाखेरि तपाईँको छैन भोलि श्रमबार हामी त्यो खानेपानीको पाइप यतिकै लडाइराखेका छौँ होइन, अब थुप्रै पुरिसक्यौँ, भोलि पनि अन्डरग्राउन्ड गर्न जानु छ। मलाई यहाँबाट सुन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू होइन, अब कोही त हेल्थ कन्सर्नले के के गर्दै होला, तर हामी सबैजना जानुपर्छ। मैले यहाँ हाम्रो श्रमदाता अगुवाहरूलाई पनि देख्दैछु, भोलिको लागि एरेन्ज गर्नुहोस् है। भोलि हामी फेरि तपाईँको चाहिँ नि त्यो पाइपलाई अन्डरग्राउन्ड गर्नलाई जानुपर्छ, किनभने यत्रो दुःख गरेर गोर्खा कम्युनिटीले प्लस संसारभरिबाट इभन जापानको एकजना होइन लेडीले किनिदिनु भएको छ, उहाँको नाम त्यस्तै जापानिजमा छ होइन, अप्ठ्यारो मलाई आउँदैन त्यो जे रेकर्डमा छ। सिक्किमको मान्छेले किनिदिएको छ, भुटानको मान्छेले किनिदिएको छ। अनि यति धेरै मान्छेलाई मैले इन्सपायर गर्न सकेँ, मोटिभेट गर्न सकेँ कोमा हर्क साम्पाङलाई पनि धन्यवाद छ होइन। र त्यसरी उहाँहरूले किनिदिनु भएको पाइप चाहिँ हामीले चाहिँ यसो घरमा बसिराख्ने, फेसबुक चलाउँदै टिकटक चलाउँदै लडिराख्ने, अनि तपाईँको डढेलोले जल्यो भने ठिक हुँदैन भनेर। तपाईँहरूलाई कस्तो लाग्छ हर्क साम्पाङ होइन? म के अरे तपाईँको धेरै बोल्छ भन्छन् मान्छेले, धेरै होइन, म साँचो चाहिँ बोल्छु होइन, साँचो बोल्छु है, ट्रुथ बोल्ने। फेरि साँचो बोल्दा त अहिले त दुश्मन कमाइहालिँदो रहेछ, नबोल्दाखेरि चाहिँ बरु ठिक रहेछ, तर लोकतन्त्र बोल्नकै लागि आएको हो होइन। त्यसो भए नत्र भने त राणाकाल भइहाल्यो। जे जस्तै मान्छेले सम्झे पनि पब्लिकको कन्सर्नमा मलाई लाग्छ नेपालमा बिरलै होला त्यस्तो। त्यो पानीको पाइप जल्दाखेरि जल्छ भनेर तपाईँको डढेलो लाग्दा डढेलो निभाउँदै जङ्गलमा बसेको छु क्या म कति रात है। साथीहरूलाई सम्झाउन चाहन्छु यहाँ हाम्रो प्रसादजी, ज्ञानजी, ओमजी, माकुमजी लगायत केही साथीहरूले राति बास बसी बसी आगो रातिको 3 बजीसम्म निभाउनु पर्ने होइन। त्यसो गरी गरी पनि मैले त्यो पाइप बचाएँ। तर सधैँभरि हर्क साम्पाङ धरानमै बस्छ, पाइपको पानीको के अरे पाइपको आगो निभाउँदै भन्ने त हुँदैन होला। Now we have to secure that thing permanently भनेर हामी अन्डरग्राउन्ड गर्ने प्रोसेसमा छौँ। यतिखेर त्यो क्याम्पेन चलिरहेको छ। भोलि श्रमबार भएको कारणले भोलि पनि म बिहानको चाहिँ 7 बजी ग्रिन टी, धरान 18 ग्रिन टी लगायतका ठाउँहरूमा भेटेर बृहत उपस्थितिका साथ भोलि हामी त्यहाँ जानेछौँ। त्यसका लागि आउनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो कुरा मैले भन्न चाहेँ। अब गोर्खा चौतारीमा आउँ होइन, the main part of the program. सबैभन्दा मलाई पहिला चाहिँ तपाईँहरूको त्यो परेड है मन पर्यो। म चाहिँ अत्यन्तै इमोसनल मान्छे पनि हो होइन, इमोसनल मान्छे पनि भएको कारणले गर्दाखेरि तपाईँको इमोसन्ससँग म जोडिएको छु, मेरो इमोसनसँग तपाईँ जोडिनु भएको छ। हाम्रो सिनियर दाईहरू होइन, अधिकांश मेरो दाईहरू नै हुनुहुन्थ्यो। I think you felt young है, the days you're parading है इन ए प्लाटुन, जहाँ हुनुहुन्थ्यो तपाईँ त्यतिकै यङ हो है। जतिखेर त्यो तपाईँले उता युकेमा कहीँ कतै गर्दै हुनुहुन्थ्यो नि त्यो मार्च पास है, त्यो दिनलाई तपाईँले सम्झिनुभयो, त्यो सम्झनामा तपाईँ यङ हुनुहुन्छ, त्यो विचारमा तपाईँ यङ हुनुहुन्छ, त्यो जोसमा तपाईँ यङ हुनुहुन्छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै मन पर्यो मलाई आजको स्टार्टिङ मन पर्यो। त्यो परेड नभएको भए अलिक के के नपुगेको जस्तो जस्तो हुन्थ्यो होला होइन। र तिनवटै फोर्सेसको होइन, ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस सबै फोर्सेसको चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो परेड गरेर यहाँहरूले राम्रो गर्नुभएको छ। अब यो हाम्रो अत्यन्तै ठुलो गौरवको विषय हो यो गोर्खा चौतारी सक्सेसफुल हुनु है, किनभने गोर्खाको सहर हो। गोर्खाले नै यहाँनिर कत्रो फिट बाटो बनाउने कि रेस्टुरेन्ट हुने कि नहुने, रेस्टुरेन्टमा तपाईँको चाहिँ नि के अरे सेकुवा खाने कि नखाने, what barbecue is in fact होइन, बियरको पनि कुरा गर्दा हुन्छ होला होइन, कसरी बियर खाने, how to enjoy the life. Life भनेको इन्जोय गर्ने कुरा पनि हो नि त होइन र। खालि गरेर चाहिँ नि एक पैसाको दुई पैसा मात्रै सोचिरहँदा त्यो त तपाईँको चाहिँ नि प्रेसर यहाँ पुरै प्रेसर होइन, हाम्रो टाउको त प्रेसर कुकर त होइन। त्यसले गर्दाखेरि बरु प्रेसर कुकरमा चाहिँ नि होइन विभिन्न खालको कुरा बनाएर खुवाउने एउटा जुन कल्चर। र मलाई अहिले यहाँ डिपो स्कुलसँग सम्बन्धित पनि हुनुहुन्छ अभिभावकज्यूहरू होइन, त्यो डिपो स्कुल सञ्चालन गर्नेदेखि लिएर हरेक कुरा धरानको चाहिँ नि एकदम सुरुवाती शिक्षाको क्षेत्रमादेखि लिएर हरेक कुरामा यहाँहरूले योगदान गर्नुभएको छ। त्यसले गर्दाखेरि आज गोर्खाको सहरमा गोर्खा चौतारी है उद्घाटन हुनु भनेको is the matter of pride for me as the mayor होइन, फर मी एज हर्क साम्पाङ है, for me as a person. मेरो लागि अत्यन्तै ठुलो गौरवको कुरा हो यो। कसलाई के लाग्यो I don't होइन, के त्यति धेरै गर्दिनँ, तर मेरो लागि चाहिँ अत्यन्तै ठुलो प्राइडको कुरा हो होइन। र कुन अर्थमा पनि भन्दाखेरि होइन, यो यत्रो ठुलो प्रोजेक्ट होइन तपाईँको चाहिँ आज सक्सेस भएको छ, सक्सेसफुल भएको छ। यसमा तपाईँहरूले अहोरात्र मेहनत गर्नुभएको छ, श्रम गर्नुभएको छ, म्यानेजमेन्ट गर्नु भनेको चान्स हुने कुरा होइन होइन। त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरूमा यहाँहरूले जति टिम गरेर काम गर्नुभएको छ हार्दिक बधाई पनि दिन चाहन्छु होइन। तपाईँहरूले गरेको कुरा हरेक कुरा सक्सेसफुल भएको छ होइन अहिलेसम्मको रेकर्डमा, र यो कुरा पनि अत्यन्तै सक्सेसफुल भएर हामीलाई आज ह्यान्डओभर गर्नुभएकोमा हाम्रो पूर्ण सर लगायत सम्पूर्ण हाम्रो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू गर्न मन लाग्छ घरिघरि होइन, अब धेरै बोल्यो भने फेरि धेरै कुरा पनि भयो भने विवादमा पनि तान्छन् मलाई, तर Harka Sampang never lies, never speaks any kind of होइन तपाईँको चाहिँ लाइज। नेपालको इतिहासमा होइन, विश्वको इतिहासमा गोर्खा कसरी सुरु भयो मलाई त्यत्रो धेरै त थाहा छैन यहाँहरू जतिको, किनभने तपाईँहरू त्यही फिल्डमा हुनुहुन्छ, तपाईँहरूको अध्ययन धेरै छ यो विषयमा, अनुभव धेरै छ। तर मलाई जहाँसम्म लाग्छ मेरो स्मरणमा 1818 सनमा होइन, if I am not wrong, तपाईँको चाहिँ एउटा सन्धि, एउटा ट्रिटीको तहत तपाईँहरू चाहिँ नि होइन ब्रिटिस सेनामा भर्ती भएर जानुभयो हो। हाम्रो बाजे बराजु धेरै पहिलाको कुरा, आज 207 वर्ष भयो। आजभन्दा 207 वर्ष पहिला गोर्खा चाहिँ यो नेपालमा होइन अङ्ग्रेजसँगको लडाइँ त्यो सबै कुरा सुनेकै हो हामीले होइन, सन्धिहरू। त्यो सन्धिमा एउटा शर्त, जस्तै अहिले मैले एउटा शर्त लेखेर दिएँ, त्यस्तै एउटा शर्त थियो त्यो। त्यसो भएको कारणले गर्दाखेरि होइन, अस्ति म युके गएँ, युके गएर एकजना सरले मलाई के भन्नुभयो त अन the stage भन्दा, हामी अब कताको हुने, यताको हुने या उताको हुने भन्ने खालको इस्यु हुँदो रहेछ होइन। तपाईँहरू आफ्नो तपाईँको छैन घरमा भात खानु नपाएर गएको होइन गोर्खा, होइन, गोर्खा विदेश लागेको। त्यो इतिहासलाई हेर्ने भने, त्यो तपाईँको चाहिँ हेर्ने भने एउटा सन्धि मार्फत चाहिँ गएको हो, नेपाल सरकारले ट्रिटी गरेको हो। त्यसो भएको कारणले गर्दाखेरि यताको हो न उताको हो भन्ने होइन, तपाईँहरू सबैजना नेपाली हो, even if you stay in the UK है। अब यो देशमा तपाईँको चाहिँ विभिन्न खालका राजनीति गर्ने मान्छेहरू हुन्छन्, घरि यो भन्छ घरि त्यो भन्छ होइन, त्यसका लागि फाइट गर्छौँ हामी फाइट गर्नुपर्छ है। र न्यायको पक्षमा, सत्यको पक्षमा हामी सधैँभरि सचेत छौँ, सजग रहनुपर्छ र सबैभन्दा मूल के अरे मोस्ट इम्पोर्टेन्टली चाहिँ हामी युनाइटेड रहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि अब तपाईँहरूले चाहिँ यो युनाइटिङ अल गोर्खाज होइन भनेर चाहिँ यो तपाईँको चाहिँ उसमा जुन एउटा मोन्युमेन्ट बनाउनु भएको छ, यो त्यो एउटा एजेन्डा पनि हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू युनाइटेड रहनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु है। म कुनै परायो नभएर I'm part of you. मैले अघि भने म गोर्खाको नाति हो, गोर्खाको छोरा हो, गोर्खाको भाइ हो, गोर्खाको भान्जा हो है। यो देशको एउटा भारी उठाउने लेखेको रहेछ र म चाहिँ भर्ती लागिनँ, हुन त ट्राई पनि गरिनँ, ट्राई गरेको भए त लाग्थेँ पनि होला होइन, म जतिको फिट मान्छे त लिन्थ्यो पनि होला होइन, बट my destiny होइन led me to this position. त्यसले गर्दाखेरि त्यो छ, सबै मान्छेले चाहिँ नि विभिन्न खालको भूमिकामा रहनुपर्छ, त्यसलाई मैले अन्यथा पनि मानेको छैन। गोर्खा चौतारी आज आइयो, गोर्खा चौतारी भन्दा एउटा चौतारा होला यसो बिसाउने भन्ने मात्रै होला भन्दाखेरि त्यो होइन। गोर्खा चौतारीमा चाहिँ एउटा गोर्खा भिलेज जस्तो लाग्यो होइन, यहाँ त्यहाँ पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ, माथि पनि छ। अघि उद्घाटन गर्दा गर्दा मात्रै झन्डै तपाईँको 45 मिनट लाग्यो होइन। सो त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो संरचना जुन तपाईँहरूले बनाउनु भएको छ, यसको ऐतिहासिकता अत्यन्तै गहिरो रहेको छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगदाताहरूलाई, मिस्त्रीहरूलाई, इन्जिनियरलाई, हाम्रो डिजाइनर सर सबैजना, साथै हाम्रो चाहिँ दिदीबहिनीहरूलाई है। यहाँ हाम्रो श्रम संस्कृति दिदीबहिनीहरू हुनुहुन्छ यहाँ चाहिँ नि रातो साडीमा है, they are amazing. हाम्रो शशि म्यामले भन्नुभयो हाम्रो 31% हुनुपर्छ, 33% हुनुपर्छ भनेर उहाँले अघि भन्दै हुनुहुन्थ्यो। धरानमा चाहिँ 70% नै हुनुहुन्छ है। म दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो हिरामाया दिदी, हाम्रो चाहिँ विष्णु दिदी, फेरि मेरो चाहिँ नाम नलिए लिएन भने चाहिँ फेसबुकमा चाहिँ नआओस्, आउँदैन पनि मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि हाम्रो पार्वती दिदी, हाम्रो सबैजना जो जति नै तपाईँको दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूले रोज गार्डन बनाएर दिनुभयो, सच अ ब्युटिफुल गार्डन। तर त्यहाँ अलिकति सिजन के भएर अलिक फुलेको रहेनछ, आफ्टर सम डेज होइन, we can see rose blooming over there. र त्यसका लागि धन्यवाद दिन चाहन्छु। झाँक्री दह त्यसको वरतिर बनाएर दिनुभयो, त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। माथि मौनता क्षेत्र बनाएर दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी भन्थ्यौँ, अहिले चाहिँ श्रम संस्कृति दिदीबहिनीले ताली बजाउनुपर्छ। धन्यवाद। अनि अहिले अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि बनाउने जिम्मा मैले उहाँहरूलाई नै दिएको छु। बिचरा कति धेरै दुःख गरिराख्नु भएको छ होइन, कति धेरै दुःख गरिराख्नु भएको छ, त्यसको लागि पनि के अरे धेरै धेरै धन्यवाद छ दिदीबहिनी दाजुभाइ जो जतिले दुःख गरिराख्नु भएको छ त्यहाँनिर। र उहाँहरूले तपाईँको छैन त्यहाँ गर्दै गरेको काममा आर्थिक सहयोग गर्नुहुने संसारभरिका जो जतिले गर्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ है। नेचर हो, हामी सानो छौँ, सानोदेखि ठुलो हुन्छौँ, ठुलोदेखि बुढो हुन्छौँ, बुढोदेखि हामी मरेर जानुपर्छ। यो नेचरको नियमभन्दा बाइपास गरेर हामी कहीँ कतै होइन तपाईँको छैन अजम्बरीको अजर अमर होइन बुटी लिएर आएको छैनौँ। त्यसले गर्दाखेरि अब ओल्ड एजमा एकदम मान्छे बोर भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ अब यो सेम एजका मान्छेहरूले सहरबाट हामी निःशुल्क गाडीमा लिएर त्यहाँनिर होइन तपाईँको घुमाउने डुलाउने भन्ने हाम्रो कन्सेप्ट हो। र त्यसरी चाहिँ होइन तपाईँको चाहिँ हाम्रो आमा बाबा चाहिँ अलिकति धेरै वर्ष बाँच्न सक्नु होला भन्ने होस् भन्ने शुभकामनाका साथ सुरु भएको त्यो ज्येष्ठ नागरिक पार्क हो।
गोर्खा चौतारी होइन, अत्यन्तै ग्रान्ड ओपनिङ भएको छ, नो डाउट यसमा 100% तपाईँको चाहिँ नि सक्सेस भएको मान्नुपर्छ यसलाई। र त्यसै गरी तपाईँको चाहिँ नि ज्येष्ठ नागरिक पार्क पनि हाम्रो छिट्टै नै हाम्रो बन्छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैजना श्रम गर्नु पनि आउनु होला भन्न चाहन्छु। मुखले मात्रै हुँदैन, पैसै खर्च गरेर मात्रै पनि हुँदैन होइन, पसिना नबगाइकन उत्पादन निर्माण हुँदैन भन्ने हामी सबैलाई थाहा भएको कुरा छ। अब सुम्निमा पारुहाङको प्रतिमा एकपछि अर्को हेर्नु न है, वाउ भनौँ न एकचोटि, भन्नुपर्छ भन्नुपर्छ होइन। सुम्निमा पारुहाङको प्रतिमा कहिले बन्छ, कहिले बन्छ, कहिले बन्छ भन्दाखेरि यो मङ्सिर 9 गते शिलान्यास हुन्छ। मङ्सिर 2 गते हामी साल्पा सिलिचुङ जाँदैछौँ। त्यहाँ गएर हामी पानी, माटो र तपाईँको छैन ढुङ्गा लिएर आउँछौँ र त्यस पछाडि विधिवत रूपमा त्यहाँ के अरे हाम्रो सुरुवात हुन्छ। अहिले त्यहाँ क्लियरेन्स गरिराख्नुको लागि सहयोग गर्नु नै हाम्रो नवीनजी, दुर्गाजी लगायत फेरि सबैजना है, सबैजना दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो पनि हामी गर्छौँ। र यसरी एकपछि अर्को धरानमा भनेको अब ठुल्ठुलो उद्योग खोल्ने ठाउँहरू त्यस्तो छैन होइन। धरान भनेको हेर्न जाउँ, बसैको हरन घुम्न जाउँ धरान भन्ने राजेश पाल सरलाई पनि सम्झन चाहन्छु। घुम्ने ठाउँ हो धरान है। त्यसले गर्दाखेरि यहाँ धार्मिक पर्यटनदेखि लिएर विभिन्न खालका छैन मनोरञ्जनात्मक पर्यटनहरू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो पर्यटन नै धरानको सबभन्दा ठुलो इन्डस्ट्री हो होइन। आज धरान किन आउने त भन्दा श्रम संस्कृति पार्क हेर्नु, धरान किन आउनु भन्दा बुढो सुब्बा पिण्डेश्वर होइन, दन्तकाली मन्दिर जानलाई, शिव के अरे तपाईँको छैन शिवजट्टा जानलाई, यता के अरे विष्णु पादुका जानलाई है। अब धरान किन जाने त भन्दाखेरि सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा हेर्नलाई जाने त्यहाँ होइन, हेर्ने सिक्ने। अब म यहाँ अलिकति भन्न चाहन्छु, सुम्निमा पारुहाङ राईहरूको मात्रै भनेर कतिले भन्छ, हर्क साम्पाङले खोलेको पार्टी पनि राईहरूको मात्रै पनि भन्दैछ। अलिकति क्लियर गर्न चाहन्छु। सुम्निमा भनेको आमा धरती, पारुहाङ भनेको बाबा आकाश, धरती र आकाश बिचको सृष्टि हो यो है। आमा र बाबाको तपाईँको चाहिँ सन्तान हो हामी, चाहे त्यो बाहुन होस्, चाहे छेत्री होस्, चाहे कामी होस्, चाहे राई होस्, दमाई होस् होइन, मधेसी हुन्, हामी सबैजना प्रकृतिमा हामी मात्रै नभएर चराचुरुङ्गी जीव जीवात्मा सबै के अरे तपाईँको छैन आमा र बाबाबाट हामी चाहिँ जन्मेका छौँ। हामीले हाम्रो बाबुआमालाई, हाम्रो पितृलाई हेला गर्ने चलन आइसक्यो होइन। कोही मान्छे बुढो भयो भने ए त बुढो मान्छे भन्ने टाइपको चाहिँ आइसक्यो। सबै कुरा पैसै मात्रै, पैसा दियो भने ठिक छ, पैसा दिएन भने बेठिक हो भन्ने आइसकेको बेलामा हाम्रो आमा पूजनीय हुनुहुन्छ, बाबा पूजनीय हुनुहुन्छ भन्ने शिक्षा, त्यो नैतिक शिक्षालाई हामीले तपाईँको छैन त्यहाँनिर स्थापित गर्न चाहेको कुरा म जानकारी गराउन चाहन्छु। यो कुनै जात विशेषको होइन है। हामी हाम्रो आमा बाउको कारणले आयौँ, हाम्रो आमा बाउ हाम्रो बाजे बोजूको कारणले आउनुभयो, हाम्रो बाजे बोजू बराजु बराजु के अरे होइन बराजुको पालादेखि आउनु, यसरी चाहिँ नि हाम्रो के हो त भन्दाखेरि हाम्रो रुटलाई बिर्सनु हुँदैन। Should not forget our root. त्यसले गर्दाखेरि चाहिँ त्यो एजुकेसन दिनको लागि हामीले चाहिँ एउटा एजुकेसनल टुरको लागि, साथै तपाईँको चाहिँ नि विगतमा के के कुराहरू थियो, कस्तो थियो भन्ने कुराहरू हेर्नका लागि हामीले एउटा सम्पदाको रूपमा त्यसलाई स्थापित गर्न चाहेको कुरा म सबैजनालाई अनुरोध गर्न चाहन्छु है। त्यसले गर्दा त्यो यति भव्य बनाउनुपर्छ, यति भव्य बनाउनुपर्छ। इनफ्याक्ट त्यसको लागि म हङकङ पनि जाँदैछु जस्तो लाग्छ, if I am not wrong होइन। He is our main coordinator हाम्रो पूर्ण सर। र अस्ति पनि झन्डै गएको थिएँ, यस्तो यस्तो गरेको थिएँ, फेरि के के मिसअन्डरस्ट्यान्डिङबाट खुट्टा राखेको है। हङकङमा पनि भन्न चाहन्छु, म त्यहाँ आउँदैछु, रमाइलो भेट गर्नुपर्छ है सबैजनालाई। र त्यो चाहिँ यति ग्रान्ड तपाईँको छैन होइन प्रोजेक्ट हो, त्यो हामीले त्यो के अरे तपाईँको छैन डाँडालाई नै पर्चेस गरेर गर्दै गरेको कुरा हो, त्यो पनि हामी सुसम्पन्न गरी छाड्नेछौँ। That's our promise है। र अब थुप्रै कुराहरू छन्। अब यहाँनिर हस्तान्तरण गर्नुभयो, हस्तान्तरण गरिसकेपछि अब के हुने हो होइन, अब त्यही हो, पारा उइसै टुट्ने फुट्ने होला भन्ने कुरा होइन होइन। यसमा नगरपालिका हाम्रो प्रहरी पनि यहाँ बस्छन्, साथै यहाँहरूले हाम्रो चाहिँ नि टर्म्स एन्ड कन्डिसन्समा लेखे जस्तो हेरालो राख्नु पनि पर्छ। साथै विभिन्न कुराहरू तपाईँहरूले चाहिँ नि टाइम टु टाइम गर्दै गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ नि इन्भेस्टमेन्ट भनेको त्यहाँ गेटमा हामी चाहिँ नि होइन यसो चाहिँ नि 1-2 रुपियाँ पैसा लिन्छौँ, त्यसलाई तथा दाजुभाइ दिदीबहिनी कसैले पनि अन्यथा नमानिदिनु होला, किनभने त्यो नगरी मेन्टेन हुँदैन क्या, पैसा नलिई मेन्टेन हुँदैन। कतिले चाहिँ भन्छ आ फ्रीमा गर्नु नि, डोनेसन आएको है, कतिले भन्छ फ्रीमा आएको त्यत्रो चाहिँ नि तपाईँको बिल किन लिएको पानीको फ्रीमा खुवाउनु नि भन्छ। मेन्टेन गर्नु परेन होइन, कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ, मेन्टेन गर्नु। अब सबै फ्री गरिदियो भने त कर्मचारी केले पाल्ने? अनि गेटमा फ्री गरिदियो, जो पनि आउने, अनि कसैले नहेर्ने होइन, अनि कसले के तोडिदिने कसले के फोडिदिने हुने भएको कारणले गर्दाखेरि हामीले छैन त्यहाँनिर एन्ट्री फी लिएको कुरा पनि सम्पूर्ण नगरवासी तथा पूर्वाञ्चल होइन प्रदेश 1 साथै देशभरबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गर्न चाहन्छु। तर त्यो भनेको स्थानीय सरकारको इन्कम हो, कुनै संस्थाले लाने होइन, कुनै व्यक्तिले लाने होइन। त्यसले गर्दाखेरि that's part of our budget income है, रेभेन्यू त्यसले चाहिँ बनाइराखेको कुरा म जानकारी गराउन चाहन्छु। लामो भयो। अब थुप्रै कुराहरू हामीले चाहिँ नै गरिराखेका छौँ। मान्छेलाई जोड्नु नै विकास हो भन्छु म चाहिँ। र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको जुन तपाईँको अभियानले संसारभरिको मान्छेहरूलाई जोडिराखेको छ है, संसारभरिको मान्छेहरूलाई जोडिराखेको छ भने त्यसले पनि एउटा ठुलो तपाईँको चाहिँ इतिहास रच्नेछ भन्ने कुरामा म विश्वस्त छु। र अब हामीले तपाईँको चाहिँ नि धरानलाई कतिले डेड सिटी डेड सिटी भन्थ्यो कि है, no, Dharan is not dead city, Dharan is a living city and not only living city but it's a leading city है, लिड गरिरहेको सहर हो। कुरा बुझ्नुभयो नि? अहिले फेसबुक हेर्ने भने 15% कन्टेन्ट त हर्क साम्पाङकै छ, हर्क साम्पाङ भनेको धरान हो होइन। त्यसले गर्दा अब धरानले नेतृत्व गर्नुपर्छ है, हरेक कुरामा। अब राजनीतिमा पनि नेतृत्व गर्नुपर्छ, राजनीतिमा पनि नेतृत्व गर्नुपर्छ भनेर हामीले श्रम संस्कृतिको सङ्गठन के अरे खोलिरहेका छौँ। पूर्वमा यति राम्रो ऊ छ, म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। सानो नानीदेखि लिएर वृद्ध वृद्धासम्मले है बिचरा कति माया लाग्छ क्या होइन उहाँहरूको। हर्क साम्पाङ आउँदैछ श्रम संस्कृतिको भनेर भनिसकेपछि बाटोमा फुलमाला बसेर बसिरहेको है। त्यो इज्जत मैले एक्लैले कमाएको होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो हरेक धरानेले कमाएको हो जसले मलाई भोट दियो, त्यो हरेक श्रमदाताले कमाएको हो जसले मलाई सघायो, एक मिनट भए पनि सघायो उसले, त्यो हरेक तपाईँको आर्थिक सहयोगदाताले सघाएको के अरे तपाईँको छैन योगदान गरेको हो जसले मलाई एक रुपियाँ भए पनि हाम्रो अभियानमा सहयोग गर्नुभयो है। र ती सम्पूर्ण जसले मेरो विरोध गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने विरोध नगरिदिएको भए म नोटिसै हुन्न थिएँ, मेरो चर्चै हुन्न थियो होइन। जब मलाई पुलिस लगाएर घोक्राउने, जब मलाई छैन तपाईँको होइन एउटा बैठक कक्षबाट छैन निषेध गरेर बाहिर निकाल्ने काम उहाँहरूले गर्नुभयो, त्यहीँदेखि म चर्चित हुँदै गएँ, मेरो फलोवर्स बढ्दै गयो होइन। अनि आज यहाँ आइपुगेँ, अझै पनि गाली गरिराख्नु भएको छ, हर्के हल्दा ढुङ्गे भनिराख्नु भएको छ, त्यसमा म माइन्ड गर्दिनँ, त्यसले मलाई यो देशको प्रधानमन्त्री बनाउनेछ भन्ने कुरामा म विश्वस्त छु है। र सबभन्दा धेरै धन्यवाद चाहिँ मेरो विरोधीहरूलाई नै छ, जसले मलाई फुल रोप्दा मुद्दा लगाइदिनु भयो, बिरुवा रोप्दा मुद्दा लगाइदिनु भयो, पानी खुवाउँछु भन्दा मुद्दा लगाइदिनु भयो, श्रमदान गर्दा मुद्दा लगाइदिनु भयो, उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ। किनभने त्यसले गर्दा नै के हो त भन्दाखेरि यो कुराहरू सबै झन्सारो आयो। यति कुरा बुझ्नुहोस्, हर्क साम्पाङ हरेस खाने मान्छे होइन है। 15 वर्ष भयो, 15 वर्ष है चेतनाको पक्षमा, सुशासनको पक्षमा चेतनाको कुरा गरेको होइन। अब चेतनाले मात्रै हुँदैन, देशलाई विकास गर्नुपर्छ भनेर हामीले श्रमको कुरा गऱ्यौँ, श्रमदानको कुरा गऱ्यौँ। धरान अहिले श्रमदानको सहर हो होइन, श्रमदान सुरु भएको एउटा उर्वरा भूमि हो, त्यो जन्मस्थल हो श्रमदान अभियानको भने अब श्रम संस्कृतिको पनि यो चाहिँ के हो त जन्मथल हो। यसका लागि मलाई सहयोग गर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँनिर सहयोग गर्नुहुने हाम्रा सचेत धरानी, जसले रक गार्डन उतापट्टि बनाएर धरानको लोकल युवा जो चाहिँ तपाईँको छैन पहिला कहिल्यै ढुङ्गा नबोकेको, माटो नछोएको, उहाँहरूलाई पनि मैले ढुङ्गा बोक्न लगाएँ। That was my success है। र त्यसले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद छ। र तपाईँको चाहिँ नि धरानमा हामीले एकदम राम्रो भविष्यतर्फ हामी उन्मुख भइराखेको कुरा छ। धरानमा हामीले उद्योगहरू खोलिरहेछौँ, माया धराने उद्योग, त्यो बेसार क्या, माया धराने बेसार है, त्यो युरोपतिर प्यारिसमा पनि यस्तो बोकेर खिचेको त्यो आइफल टावर भन्दो रहेछ, त्यसको अगाडितिर देख्दाखेरि I feel so proud है, I feel so proud. र आज अत्यन्तै तपाईँको छैन यो के अरे तपाईँको ठुलो ओपनिङ कार्यक्रममा सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो सुवर्ण सर कता जानुभयो, कहाँ हुनुहुन्छ हाम्रो सुवर्ण सर? Is there है। उहाँ अत्यन्तै राम्रो कवि, उहाँले अघि भर्खर त्यो पुलको कुरा गर्नुभयो होइन, त्यसो गरी गरी हामीलाई हाम्रो पुर्खाले पाल्नु भएको। हामीले होइन धेरै अकालमा ज्यान गुमाएका छौँ, त्यतिखेर पनि अहिले पनि स्टिल अहिले पनि होइन 75जना अस्ति भर्खर हाम्रो युवाहरू हामीले गुमायौँ है। सबैजना हामी किन यो भइराखेको छ भन्दाखेरि हामीले श्रमको कल्चर नगरेर हो देशमा। काम गर्नेले सानो भनिहालिन्छ होइन, काम गर्ने मान्छे त तपाईँको घरभित्रै पस्नु हुँदैन भन्ने पनि थियो विगतमा त, झन् साह्रो काम गर्ने मान्छेले त छुएको खानु हुँदैन भन्ने पनि थियो। ती सबै कुराहरूलाई भत्काएर अब यो देशमा a man is always equal to another man है, नो म्याटर कति एजुकेटेड हो कति पैसा छ भन्ने कुरा होइन, मान्छे भएको आधारमा हामी सबैजना बराबर हौँ भन्ने कुरालाई हामी स्थापित गर्छौँ। र त्यसको एउटा अचुक फर्मुला भनेको श्रम संस्कृति बाहेक अरू छैन है। हामी विदेशी ऋणको भरमा विकास गर्दैनौँ। यो गोर्खा चौतारी बनाउनका लागि पनि विदेशी ऋण लिँदा हुन्थ्यो होला, मैले कुरा मिलाएर होइन, तर यो त हेर्नु न हातेमालो गर्दाखेरि भइहाल्यो त होइन, ऋण परियो त परिएन नि, त्यसको ब्याज तिर्नुपर्ने पो भएन। त्यसले गर्दाखेरि मनकारी मान्छे छौँ हामी, तर यति हो कि इमान्दार नेतृत्व नपाएको अवस्था हो, त्यो इमान्दार नेतृत्व दिन्छौँ भनेर हामी श्रम संस्कृति लिएर आइरहेका छौँ। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई यो श्रम संस्कृति महाअभियानमा, which is not only a political party, political party मात्रै होइन, यो एउटा संस्कृति हो। यसले हाम्रो सोच विचार यहाँबाटै हामी मान्छेलाई चेन्ज गर्छौँ, यहाँबाट चेन्ज गर्छौँ होइन, छाती र टाउको दिमागबाट हामी चेन्ज गर्छौँ, मुटु र तपाईँको छैन मस्तिष्कबाट चेन्ज गर्छौँ र इमान्दार मान्छे बनाउनुपर्छ हामीले भन्ने एउटा तपाईँको पनि हो। र त्यसको फर्मुला चाहिँ श्रम नै हो, श्रम गर्ने मान्छे इमान्दार हुन्छ भन्ने मेरो भनाइ होइन। त्यसले गर्दाखेरि त्यसको लामो जस्टिफिकेसन छ, त्यतातिर नजाउँ र त्यो गर्नका लागि हामीले गरिरहेका छौँ र यहाँहरू सबैजना जोडिनु होला, म त्यो भन्न चाहन्छु। यस्तो एउटा पार्टी जुन पार्टीको झन्डा छैन, यस्तो एउटा पार्टी जुन पार्टीको नेता छैन, यस्तो एउटा पार्टी जुन पार्टीको कार्यकर्ता छैन, हामी सबै श्रमदाता हौँ। इभन I am श्रमदाता होइन, हामी सबैजना श्रमदाता बन्नुपर्छ, म यो पनि भन्न चाहन्छु। र यस्तो एउटा नयाँ काम हामीले गरिरहेका छौँ। अघि भर्खर हाम्रो शशि म्यामले भन्नुभयो यहाँ पत्रकारहरू नआएको कारण किन नआउनु भयो त, उहाँ आउनु भएन त भन्दा उहाँहरू कुनै एउटा पार्टीमा फिलिएटेड हुनुहुन्छ होइन, त्यसले गर्दा आउनु भएन है। तर हाम्रो तपाईँको चाहिँ श्रम संस्कृतिमा हामी शिक्षक, कर्मचारी र पत्रकारलाई आबद्ध गर्दैनौँ, किनभने they are state, स्टेटको तपाईँको अर्गान हो। पत्रकार भन्ने बित्तिकै राज्यको होइन अर्गान हो, के अरे तपाईँको अङ्ग हो। तर पत्रकारै कुनै पार्टीसँग अनुबन्धित भइसकेपछि यस्तै हुन्छ। त्यो कुरा मैले राख्न चाहेँ हाम्रो म्यामलाई थ्रु उहाँ अरू सबैजनालाई मिडिया मार्फत, र यति भन्न चाहन्छु। र भोपुहरूको योगदानको बारेमा मैले धेरै कुराहरू राखिसकेँ, यो रातभरि भन्दा पनि हुन्छ, भोलि यतिखेरैसम्म भन्दा पनि हुन्छ, सकिँदैन होइन। त्यति धेरै तपाईँको चाहिँ नि प्रशंसा गर्नु मलाई मन परेको छ, किनभने तपाईँहरूबाट धेरै कुराहरू हाम्रो समाजले सिक्नुपर्छ। एउटा कुरा त पङ्क्चुअलिटी, समयमा आउने होइन, समयमा छुट्ने भन्ने चिज। अर्को कुरा डेडलाइन राखेर गर्नुहुन्छ। तपाईँहरूले यो पछि 15 वर्ष पछाडि गर्दा पनि हुन्छ भन्नु भएन होइन, यो पुरा डेडलाइन र त्यो डेडलाइनमा भएको कारणले गर्दाखेरि तपाईँको स्पिडअप भयो, डोनेसन कलेक्सनदेखि लिएर होइन कन्स्ट्रक्सन काम पनि। यी कुराहरू तपाईँहरूले सिकाइराख्नु भएको छ। र यसरी सबै कुरा सिकाउने खुट्टा तान्ने देख्दाखेरि म त भएँ हैरान भन्ने हुन्छ, हाम्रो सरले लेख्नुभएको गीत छ होइन। सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छ हैरान भनेर हाम्रो सरले यसो वेट गरिदिनु न सर एकचोटि होइन। यति कवि मन भएको मान्छे उहाँ हाम्रो, एकचोटि फेरि गरिदिनु न क्यामेराले खिच्दा है, त्यस्तो छ। र यी सबै कुराहरू म चाहन्छु, यी सबै कुराहरू गर्न सिकाउने लाउरे नै अब आउने मेयर बन्नुपर्छ धरानमा। ताली बजाउन एकचोटि। अब आउने धरानको मेयर है एक्सको समुदायबाट नै आउनुपर्छ। मैले नाम भन्दिनँ होइन, यहाँहरूले आफै बुझ्नुपर्छ है। आउने हो, किनभने सबै कुरा गर्न सिकाउने लाउरेले धरानको मेयरको कुर्सीमा बसेर काम गर्नुपर्छ। अब म त्यो भन्न चाहन्छु र यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै सबैजनाले सबै खालको भूमिकामा रहेर चाहिँ काम गरिदिनु भएकोमा होइन, each and every one of you होइन, म एकदम धेरै धन्यवाद दिन चाहन्छु र अत्यन्तै खुसी छु म आज एउटा सपना जुन मैले देखेँ या कसले देख्यो, जसले देखे पनि त्यसलाई साकार बनाउनु ठुलो कुरो हो र यो खालको रचनात्मक होइन कामहरू गर्दै आगामी दिनहरूमा पनि हामी अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ मेरो दुई तिनवटा शब्द नै भन्नुपर्छ होला, यहीँ अन्त्य गर्दछु। नमस्कार छ, जय गोर्खा।